नमस्कार दर्शकवृन्द, यतिखेर हामी नुवाकोट निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ। यो विदुर हो, लोकतान्त्रिक चौतारो भन्ने ठाउँमा छौँ। अब यहाँबाट अलिअलि धेरै प्रतिक्रिया लिन त हामी भ्याउँदैनौँ, अलिअलि प्रतिक्रियाहरू लिन्छौँ मतदाताहरूका। के छ, कस्तो छ यहाँको चुनावी माहौल, चुनावी सरगर्मी कस्तो छ अनि मतदाताहरूले कस्तो मनस्थिति बनाएका छन्, त्यो बुझ्नका निमित्त हामी यहाँ आइपुगेका छौँ। योभन्दा पहिलाको निर्वाचनमा नुवाकोट क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी विजयी भएका थिए, सांसद बनेका थिए। तर यो पटक अर्जुन नरसिंह केसी समानुपातिकमा बसेका छन्। जगदीश्वर नरसिंह केसी नेपाली काङ्ग्रेसका उम्मेद्वार बनेका छन्। नेकपा एमालेका तर्फबाट केशवनाथ पाण्डे छन् भने हिरानाथ खतिवडा नेकपाबाट, नेकपा माओवादी केन्द्र भनिन्थ्यो, अहिले नेकपा बनेको छ, नेपाली कम्युनिस्ट पार्टी। र रासोपाका तर्फबाट डाक्टर अच्युतम लामिछाने चुनावी मैदानमा रहेका छन्। अन्ततः कसले बाजी मार्छ त्यो त 21 गतेको निर्वाचनपछि आउने मत परिणामले बताउनेछ, तर अहिले जनताको मनस्थिति के छ त्यो बुझ्नका निमित्त हामी यहाँ आएका छौँ। हामी केही संवाद गर्छौँ। नमस्कार, स्वागत गर्ने। के नाम यहाँको?
मेरो अन्जु अधिकारी हजुर।
अन्जुजी, के छ, चुनाव लाग्यो लागेन?
चुनाव हजुर, एकदमै तातिरह, घन्टी बजाउनु पर्छ यसपालि सबैले।
माहौल तातिरहेको छ? तातिरहेको छ। ए सिधा सिधा।
हजुर, बालेनलाई जिताउनु पर्छ। स्वतन्त्र व्यक्ति हामी, स्वतन्त्रलाई भोट हाल्नुपर्छ के।
बालेन छैन नि यहाँ।
अबको बार गगन सरकार भन्दै थियो
अबको
हो?
अहिलेसम्म।
बार बालेन
ऊ गगन सरकार रे यहाँ।
हो, गगन सरकार हो अबको।
होइन होइन, अब घन्टी बज्छ, देशभरि नै घन्टी बज्छ। हामीले बिहान उठ्ने बित्तिकै पूजा गरेर घन्टी बजाउँछौँ, घन्टी नै बज्छ यसपालि स्योर।
ऊ आफै आफैमा कुरा मिलिरहेको छैन, उहाँ गगन सरकार रे।
हो, अबको बार गगन सरकार हो क्या।
होइन, बालेन हो, बालेन, बालेनले जित्नुहुन्छ के
हो? हो,
यहाँ बालेन छैन नि त अनि।
हो।
यहाँ छैनन्
ए होइन, भए पनि सरकारमा त बालेन नै हो नि त।
होइन प्रधानमन्त्रीको उम्मेद्वार।
हो, बालेन हो, सिधै बालेनले जित्नुहुन्छ हजुर, त्यसमा केही दुई मत नै छैन के।
के हुन्छ मुद्दा चाहिँ के हो यहाँको खासमा? जितेर जानेले के गरिदियोस् भन्ने चाहना छ? जस्तो नयाँ सरकार बनिसकेपछि नुवाकोटका लागि चाहिँ के गरिदिउन् भन्ने चाहना छ?
नुवाकोटको लागि अहिले
बाटो मेन भनेको राजधानी नजिक भएर पनि बाटो चाहिँ राम्रो छैन।
ऊ बाटो रे। नाम भन्नुहोस् पहिला।
उमेश प्याकुरेल।
उमेशजी।
हजुर,
अनि बाटो एउटा
मेन भनेको बाटो भयो, बाटोको समस्या छ यहाँ। अब मूल बाटो भनेको ककनी बाटो हो नि त मेन भनेको त यहाँको पहिलाको त।
मूल बाटो चाहिँ छ होइन, अब बस्ती बस्तीमा। अँ अँ
त्यो बाटो ध्वस्तै बनायो नि त, 10 वर्ष भइसक्यो बाटो बनेको छैन, राम्रो बाटो चाहियो।
हो हो।
अरू भनेको अब सबै कुरामा शिक्षा भयो, शिक्षामा चाहिँ अब विकास गर्नु पर्यो, शिक्षा अब सरकारी निकाय राम्रो चाहिँ गर्नु पर्यो।
माहौल कस्तो छ?
माहौल त अब त्यही होइन, गगन सरकार हो क्या, अब गगन सरकार हो।
गगन आइसकेपछि केही उत्साह हो कङ्ग्रेसीहरूभित्र?
हो नि, धेरै उत्साह हो नि। गगन आएपछि केही न केही हुन्छ, नयाँ सोच छ नि त उसको जे भए पनि।
त्यो थपियो होइन, अलिकति उत्साह थपियो।
हजुर, उत्साह छ नि त अनि।
देउबा नै भएको भए हुन्थ्यो हुन्थेन? यो
हुन्थेन नि हो, यस्तो माहौल कहाँ बन्थ्यो त अनि।
माहौल बनिसक्यो र हो?
बनिसक्यो। हो, छ,
गाउँतिर नि छ प्रतिक्रिया लिँदाखेरि अरूसँग संवाद गर्दा नि त्यो ऊ आएपछि केही हुन्छ भन्ने आएको छ।
छ, छ, काङ्ग्रेसै चेन्ज भइसक्यो अनि, भइसक्यो नि।
चेन्ज भइसक्यो र? भइसक्यो रे।
उहाँले भन्दैमा चाहिँ घन्टी नै बन्ने हो कि,
कन्टिन्यू हो नि।
यो यस्तो क्या अबुझलेहरू बुझ्या हुन्न राम्रोसँग।
घन्टी नै हो।
अहिले भनेको सोसियल मिडियाले गर्दा नि मान्छे घन्टी घन्टी भन्दैछन्, तर हामीले भनेको व्यक्ति हेर्ने हो नि त अनि।
हो।
चुनाव चिन्ह हेर्ने नि, घन्टी होस् रुख होस् या होस्, व्यक्ति हेर्ने हो क्या। व्यक्तिवादमा जानु पऱ्यो, कस्तो व्यक्ति आएर के हुन्छ ठाउँ हेर्नु पऱ्यो नि त। त्यो भएर व्यक्ति हेर्दा चाहिँ अब गगनै ठिक लाग्छ।
यहाँहरूलाई त भिडाउन थालेँ म है, झगडा त पर्दैन नि?
अहिलेको
पर्दैन, हामी बुढाबुढी हो।
पर्दैन। बुढाबुढी सौहार्दपूर्ण झगडा चाहिँ हुन्छ होइन?
पर्दैन
बुढाबुढी नै दुईतिर होइन?
हो।
ओहो, एउटा घन्टी अर्को कङ्ग्रेस, एउटा गगन सरकार अर्को बालेन सरकार, बुढाबुढी।
बालेन सरकार सबै युवा आउनु पऱ्यो, बालेन र गगन भन्दा पनि सबै युवा मिलेर आउनु पऱ्यो। घन्टी हेर्न सबै घन्टीमय पनि छैन देश होइन, कस्तो कस्तो उम्मेदवार उठाएको छ त्यो पनि हेर्नु पऱ्यो, उम्मेदवारमा डिपेन्ड हुन्छ नि त, क्यान्डिडेट कस्तोमा भर पर्छ नि त। अब त्यही अनुसार जो राम्रो छ त्यो सबै आउनुपर्छ।
कति सहमत हो तपाईँ उहाँको बुढाको कुरामा?
अब बुढालाई त समात्दै गर्ने हो, तर घन्टी चाहिँ बजाउनु पर्छ।
हस्, धन्यवाद यहाँहरूलाई।
हस्, thank you.
नमस्कार, स्वागत गर्ने। के नाम यहाँको?
मेरो गोविन्द प्रसाद पौडेल।
गोविन्द प्रसाद पौडेल, नुवाकोट क्षेत्र नम्बर 2 विदुर
यो 2 हो र? हो 2, वडा नम्बर 2।
वडा नम्बर
हाम्रो वडा नम्बर 2 क्षेत्र 2 होइन?
2। के छ चुनावी सरगर्मी कतिको छ? माहौल तात्यो तातेन?
कोही अहिलेसम्म तातेको छैन, कोही एकजना मलाई भोट दिनुपर्छ भन्ने कोही आएको छैन अहिलेसम्म।
सोध्न पनि आएको छैन।
भोट नमागी नदिने?
भोट नमागी त कसलाई दिनु भनेर त अठोट भइसक्यो। कसैले माग्नै नपर्ने, मागेर भोट पाइँदैन अहिले। हेर्नुहोस्, आफ्नो मनमा जे सोचान्त छ त्यसलाई दिनलाई खुसी भएर बसेका छौँ। कसैले मागेर फकाएर आज यहाँ हाल्ने भोलि त्यहाँ हाल्ने भनेर हामीबाट चल्दैन।
मनस्थिति बनिसक्यो,
बनिसक्यो,
तयारी अवस्थामा हुन्छ।
तयारी अवस्था। अब गएर टक्क हालिदिनु मात्रै बाँकी
फागुन 21 कहिले आउला र ढाक्का हानौला भन्ने भएको छ।
आउला र अनि ठोकिदिने हो। त्यही हो हाम्रो त। त्यो कसैले भन्ला, कसैले फकाएर दिन जाउँला, कसैले पछि लाउला हो।
ए त्यही कुरा गरेर बस्नु भएको थियो। के छ माहौल कतातिर छ?
माहौल त हाम्रो त आफ्नो इच्छा, नयाँमा हाल्ने भने ठोक्नु भनेर सिधा कसैतिर डर्नु छैन, कसैतिर खानु जाने नि होइन, कसैको मुख हेर्ने पनि होइन।
नयाँ नयाँ नि धेरै छन्,
पुरानो मात्र नजाने।
नयाँ नि धेरै छन् भने कुन नयाँ?
नयाँमा अब मान्छेले फिल्डमा उत्रेर चाहिँ कसैले भन्नु सकेको छैन, भित्र चाहिँ पेट पाकेर सबैले डाँडा पाखादेखि रोएर पनि त्यहाँ हाल्छु है भनेर बसेका चाहिँ छन्। त्यति हो त्यो मैले सुनेसम्म कुरा है। अहिलेसम्म अब खास गरी अहिले हेऱ्यो भने त त्यो मान्छेहरू सबैले राजालाई हाल्नु पर्थ्यो नि, खोइ राजालाई हाल्ने मान्छे त अरू यो पुरानालाई त किन दिनु पऱ्यो बेकार, त्यहाँ दियो भने हुन्थ्यो नि। त्यसो कुरै ल्याउँदैन कसैले, खोइ अहिलेसम्म ल्याउनु सकेको छ? अहिले यतिखेर देश बचाउँ, सबैलाई हेरौँ, राम्रो गरौँ भने त राजा चाहिरहेको थियो नि, खोइ त त्यसो कुरा आयो कुनै दिन?
राजाको त राप्रपा छ त, तपाईँले नयाँ भन्नु।
राप्रपा भएर, राप्रपा मात्रै भएर होइन कि त्यो मान्छेलाई नि यसरी भोट हालौँ भन्ने मन यो सिद्धान्त बनाउनु पऱ्यो भने त्यो चाहिँ बनाउने मान्छे भएनन्। हेर्नुहोस्, तर घन्टी भने चाहिँ भुचुक्क भएर मान्छे त्यसले के गर्छ, म त त्यसमै ठोक्ने हो भन्ने चाहिँ छन्
घन्टीतिरै छ माहौल।
छ। अरूलाई त सोध्नै पर्दैन, यहाँ कुरा गर्न पनि पर्दैन, प्रष्टै कुरा मेरो त सोध्न पाइन्छ, सोध्नु सबैसित प्रष्टै विचारले।
हो,
अरू मेरो विचार त केही पनि छैन।
त्यस्तो छ है।
ए त्यो त अहिलेसम्म कुनै दिन नगरेका अब यसपालिदेखि यो गर्ने भनेर नीति चाहिँ राखिसक्यो। कसैले फकाएर कसैले कहीँ जाउँ भनेर कहीँ गएर हाल्ने भोट होइन। कसै के खाएर बरु खुवाउनु पऱ्यो हामी खुवाउँछौँ, खान चाहिँ जाँदैनौँ, त्यति हो।
पहिला राजावादी हो तपाईँ?
पहिला होइन, पहिला एमाले हो खराट, अहिलेसम्म एमाले भन्दा भन्दा भोट अन्त हाल्नु थिइनँ, हालेको थिइनँ।
ए पहिला
तर अहिले त्योभन्दा विकल्प अब पहिला यो भोट हाल्न भनेर म गएको 13जना हामी यहीँबाट लर्कन लाएर सुरुमा भोट हाल्ने म एकजना रहेछु, जम्मै घन्टीमा रहेछन्।
एमालेबाट सिधै घन्टीमा हाम फाल्नुहुन्छ।
पहिला मलाई जाने बेला भनेनन् क्या कसैले नि, ए भोट हाल्नु जाएन, आफ्नो आफ्नो पार्टीको खुसीको कुरा गएँ भन्दै गएँ, सुन्दै गयौँ अनि गयो हो कि एउटै लर्कन मानेर गयो। पछि उताबाट फर्केर आउँदा सबैले घन्टीमा हालेछन्। यति यस्तो कुरा त मलाई नि पहिला भन्ने भए त मलाई नि केलाई खाँचो थियो र मैले ठोकिदिन्थेँ नि भने जस्तो लागेको थियो। अहिले चाहिँ जति हामी जान्छौँ भने 10-15 जना हाम्रो जम्मै त्यस्तोहरू हुन्छन्, त्यहाँ जम्मैले घन्टीमा हाल्छ।
भनेको योभन्दा पहिला चाहिँ नि घन्टीमा हाल्न नपाएको झोकमा दुईवटा भोट त हाल्नुहुन्न, दुईवटा त ठोक्नुहुन्न, एउटा पहिलाको एउटा अहिलेको भनेर।
हजुर, त्यस्तो त मिल्दैन नि, त्यस्तो त कसले गर्छ र? जायज काम भन्दा बिजायज कसले गर्छ र?
हुन्छ, हस्, धन्यवाद। म थप जोड्छु यहाँको। नमस्कार, स्वागत।
त्यही हो, हाम्रो त्यही हो, भन्नै पर्दैन।
त्यही हो कुरो होइन, जस्ता त्यस्तै। नाम भन्नुहोस्।
हजुर, यो ध्रुव बुढा छ कि
ए तपाईँ नि त्यतै हो, सबै त्यही
हामी बुढा बुढा त्यतै लाग्ने हो खोजी
सल्लाह गरेर।
सँगै हाम्रो हेर्नु कतिजना ग्रुप हुन्छ, त्यो ग्रुपमा छुट्दैनौँ।
हो।
ए पुरै सल्लाह एउटै हो, तपाईँले जे बोल्नुभयो त्यही।
एउटै हो। त्यो एक दुईजना हुन्छ, हाम्रो 25-30जना हुन्छन्, हामी गएपछि एकै ठाउँमा ठोकिदिइहाल्छौँ। त्यो उसलाई दिने उसलाई दिने बाँड्दैनौँ, अरूले चियाउन सोध्न खोज्न पर्दैन।
त्यस्तो छ है। यहाँको चाहिँ थोरै लिउँ न, के नाम यहाँको?
ए मेरो सम्पत कुमार तिमसिना।
हजुर, के छ अवस्था? चुनाव कतिको लाग्यो?
ए चुनाव त अब अहिले देशको परिस्थिति अनुसार देश चाहिँ ले के खोजिरहेछ भने परिवर्तनै खोजिरहेछ। के छ भने भ्रष्टाचारले व्याप्त भएको देशलाई भ्रष्टाचारलाई बढार्छ कि भन्ने आशाले अहिले चाहिँ सम्पूर्ण हाम्रो चाहिँ मनस्थिति भनेकै नयाँ पुस्तालाई हेरौँ भन्ने नै छ।
नयाँ पुस्तालाई हेरौँ भन्ने छ।
नयाँ पुस्तालाई हेरौँ
सबै हामी छिमेकी।
नयाँ पार्टीले तपाईँहरूले भन्नुभएको रासोपाले सुशासन चाहिँ नि कायम गर्छ, भ्रष्टाचार हटाउँछ भन्ने कुरा, भ्रष्टाचार यसका नेताहरूले गर्दैनन् भन्ने लागिरहेको छ, भित्रबाट विश्वास छ?
हो। के छ भने मुहान सङ्लेपछि पानी खोला धमिलो हुँदैन, मुहान धमिलो भयो भने खोला धमिलो हुन्छ। देशमा शासकले चाहिँ नि माथि बसेर त्यो भ्रष्टाचारको लागि चाहिँ कर्मचारी तन्त्रले त उसले हिसाब किताब मिलाउनलाई, कलम मिलाउनलाई म व्यवस्था मिलाइदिन्छु, तपाईँ यदि गर्यो भने म तयार छु भनेर जब कर्मचारीले नै उसलाई सिकाइरहेको हुन्छ। कर्मचारीलाई के छ भने त्यो भ्रष्टाचार गर्नेको मामलामा यसो गरेर भ्रष्टाचार हुन्छ, यसो गरेर होइन भन्ने कुरो उसलाई प्रश्न थाहा हुन्छ। तर त्यसको निर्देशन दिनेले चाहिँ अनिखेर चाहिँ ल तेरो इच्छाले लिएर आइज, म ओके भन्छ नि त उसले। त्यो गर्न दिँदैन भन्ने चाहिँ अहिले नयाँ पुस्ताले चाहिँ गर्न दिँदैन भन्ने नै हाम्रो पूर्ण विश्वास हो।
भनेको रासोपाको मुहान सफा छ जस्तो लागेको छ।
हो, अहिले निश्चित रूपमा यदि ऊ जस्तो के थियो भने तपाईँले देख्नुभयो नि 64 सालको निर्वाचनमा माओवादी चाहिँ सत्तामा आएपछि माओवादीले जनताले बहुमत दिएका थिएनन्, उसले आफ्नो बहुमतलाई चाहिँ राम्रो काम गरेर देखाउन सकेन। हिजो आफ्नो चाहिँ मतलब चाहिँ विद्रोहको समयमा चाहिँ धेरै राम्रा कुराहरू गरे, तर के लाग्यो भने सबै आफै कमाउने धन्दामा लगाएर नि त माओवादी चाहिँ सकिएको हो नि। हो, रासोपा पनि यदि चाहिँ त्यो गर्छ भने त फेरि जनताले यसलाई त्यागिदिन्छन्। तर अहिले चाहिँ कुनै पनि हालतमा जनताले बहुमत आओस् भन्ने धारणा चाहिँ आम नेपालीको छ भन्ने चाहिँ मैले पनि बुझेको छु।
भनेको यदि गलत भयो, पथभ्रष्ट भयो, भ्रष्टाचार गर्यो, पुरानै दलहरूको जस्तो चाहिने प्रवृत्ति दोहोऱ्यायो भने त्यसपछि अर्को चुनावमा त्यसले नै सजाय पाउँछ भन्ने,
हो, सजाय निश्चित रूपमा जनताले सजाय दिन्छन्। तर के छ भने अहिले चाहिँ नि केही क्षणिक लाभको लागि त होला कसैले निरन्तरता देलान्, तर के थियो भने कुनै पनि एकचोटि फालिएपछि अलिकति त्यो जनतामा आउन अलिकति धेरै गाह्रो हुन्छ। तर चाहिँ के भने कुनै विकल्प भएन भने त भोलि तिनीहरू पनि बामे सर्लान्। तर अहिले चाहिँ यो नयाँले नै केही गर्छ भन्ने सबै जनतालाई, जनता चाहिँ के छन् भने देश चाहिँ भ्रष्टाचारले आक्रान्त भएको हुनाले यो भ्रष्टाचारै यो देश विकास नहुनुको प्रमुख कारणै भ्रष्टाचार हो। त्योभन्दा मैले अरू बुझेको छैन।
त्यसलाई नै मिठ्याउनु पार्नु पर्यो होइन।
हो, त्यो नै त्यो निमिट्याउन पार्नु पऱ्यो। त्यो अहिले नयाँले चाहिँ गर्छ भनेर कुनै पनि हालतमा गर्नु पनि पर्छ। जनताको कदर त उसले चाहिँ गर्छ नै भन्ने आत्मविश्वास छ।
तपाईँलाई त्यो छ।
हस्, धन्यवाद।
मूलको कुरो गर्नुभयो क्या उहाँले, रासोपाको मूल चाहिँ नै सफा छ जस्तो लागेको छ तपाईँलाई
एकदम किल्लोर किल्लोर लाएर त्यो विचारै त्यसमा भएको हाम्रो।
है?
हो, गऱ्यो भने त्यसैले गर्छ, नगरे कसैले गर्नेवालै छैन।
त्यस्तो छ।
देश डुबेरै जान्छ, उँभो लाग्ने कुरा छैन, प्रष्टै सिधो।
हुन्छ, हस्, धन्यवाद। के नाम यहाँको?
सेरोफेरो अनलाइन टिभीमा मेरो नाम लक्ष्मण श्रेष्ठ, म नेपाली काङ्ग्रेस पूर्व जिल्ला सचिव।
ए, कङ्ग्रेसको नेतासँग पो भेट भयो। अब तपाईँले त स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसले जित्छ भनी नै हाल्नुहुन्छ। अब तपाईँले दाबी त कङ्ग्रेसकै गर्नुहोला, त्यसपछिको माहौल कसको छ?
यहाँको स्थिति हेर्दाखेरि तपाईँले भनिहाल्नुभयो कङ्ग्रेसकै दाबी गर्नुहुन्छ, म काङ्ग्रेसको पूर्व जिल्ला सचिवको हैसियतले स्वाभाविक हो, तर वास्तविक कुरा चाहिँ तपाईँको के छ भने नुवाकोट जिल्ला काङ्ग्रेसको किल्ला नै हो।
हुन त्यो स्वाभाविक कुरो,
यहाँ 2048 सालदेखि अब हेर्ने हो भने नेपाली काङ्ग्रेसले अधिकतम समय नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको हो। तर बिचको अवस्था अरू माओवादी पनि आछन्, एमाले पनि आछन्, त्यो नआएको होइन, गठबन्धनमा भर पर्यो।
त्यो गठबन्धनमा भर पर्यो कसले जित्ने भन्ने कुरा होइन,
अब एकल निर्वाचन हुँदा चाहिँ नेपाली काङ्ग्रेस नै यहाँ सङ्गठन राम्रो छ नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेसै शक्तिशाली छ। यो जिल्लामा प्रायः विकास निर्माणको दृष्टिकोणले पनि नेपाली काङ्ग्रेस अग्रस्थानमै छ, किनभने नेपाली काङ्ग्रेसले गरेको छ। किन अरू दलहरूको चाहिँ अब यो गठबन्धन हुँदाखेरि जितेर गए पनि कुनै किसिमको उपलब्धि हासिल गर्न नसकेको अवस्था छ।
त्यो भनिहाल्नुहुन्छ, मलाई थाहा थियो, त्यो अनुमानै थियो कि त्यसपछिको प्रतिस्पर्धा कोसँग हुन्छ भन्ने कुरा, निकटतम प्रतिद्वन्द्वी अथवा प्रतिस्पर्धामा हाराहारीमा आउने कुन शक्तिलाई देख्नु भएको छ, कताबाट छ चुनौती जस्तो लाग्यो?
अब अहिले 82को अहिलेको निर्वाचन भने नेपाली काङ्ग्रेस बदलिँदो अवस्था, रूपान्तरित भएको अवस्थामा विगतभन्दा पनि सशक्त अहिले भएको छ। यस मानेमा चाहिँ नेपाली काङ्ग्रेस त एकदम पहिलो शक्ति, देशभरि पहिलो शक्ति नै हुन्छ। अत नुवाकोटमा चाहिँ हामी धेरै अगाडि छौँ प्रतिपक्षभन्दा। र दोस्रो शक्ति भनेको चाहिँ यहाँ नेकपा एमाले चाहिँ प्रतिस्पर्धीको रूपमा अलिक कम, सँगसँगै त नभनौँ, अलि सँगसँगै पछाडिको चाहिँ नेकपा एमाले छ। र अरू तेस्रो चौथो भने रासपा र नेकपा माओवादी चाहिँ तेस्रो चौथो को हुन्छ भन्ने होडबाजीमा उनीहरू लागेका छन्। अहिले नेपाली काङ्ग्रेस जनताको घर दैलोमा पुगिरहेको छ। यो अवस्थामा तपाईँ हेर्नुभयो भने यहाँ 43 वटा, यो क्षेत्रमा 43 वटा पर्छ। 43 वटामै हामीहरू सङ्गठन बलियो छ। हामी जननिर्वाचित प्रतिनिधि वडा अध्यक्षहरू पनि हाम्रै बढी छ। त्यो अवस्थामा सहजै रूपमा हाम्रो जित निश्चित छ।
यहाँको मुद्दा चाहिँ के हो? जस्तो विकास निर्माणको मुद्दाहरू कतै बाटोको हुन्छ, कतै पानीको हुन्छ, कतै मलखादको हुन्छ होइन, त्यस्तो यहाँ के छ?
होइन, नुवाकोटको दृष्टिकोणमा भन्ने भने यहाँ चाहिँ विकास निर्माणमा त सबै बाटोको पनि पर्छ, विद्युतीकरणको पनि पर्छ, अब शिक्षा क्षेत्रको पनि पर्छ, स्वास्थ्य क्षेत्रको पनि पर्छ। किन यी सबै क्षेत्रमा भन्दा पनि सबैलाई सँगसँगै लानुपर्ने हुन्छ। र पहिलो चाहिँ बाटो हो। हामीले बाटोमा ध्यान नदिए, यातायातको सुविधा यदि सबै जनतामा पहुँच नपुर्याउने हो भने विकास निर्माण गर्न सजिलो हुँदैन। पहिलो बाटोको सुविधा भएपछि अरू चाहिँ अरू खानेपानीका कुराहरू त अब त्यो त पुर्याउनु सबै आवश्यकताकै कुरा भयो। अब शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र यो त सँगसँगै लाने कुरा भयो नि।
हुन्छ हुन्छ, धन्यवाद। यहाँहरू सबै कङ्ग्रेस नै हो कि कोही फरक पनि हुनुहुन्छ? अब कङ्ग्रेसकै भयो। हाम्रो चाहिँ कस्तो छ स्वभाव भने सकेसम्म पार्टीका मान्छेहरू चाहिँ नपरुन् भन्ने हुन्छ, तर हिँड्दै जाँदाखेरि काहीँनिर पार्टीका मान्छेहरू पर्नुहुन्छ, काहीँनिर पर्नुहुन्न, यस्तै यस्तै छ। त्यही भएर कङ्ग्रेस नै सबै टोली भएको भएर तपाईँमा सीमित भएँ। धन्यवाद यहाँहरू सबैजनालाई। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो अच्युतम तिमिल्सिना।
ए अच्युतम तिमिल्सिना। यहाँ त रासोपाका अच्युतम लामिछाने छन् होइन?
मिजु पर्नुभयो, मिजु नामको चाहिँ है।
के छ चुनावको माहौल कस्तो छ यहाँ?
अहिलेसम्म खासै नुवाकोटमा चुनाव लागेको छैन।
छैन यहाँको?
छैन, उम्मेदवारहरू घर घर गएका छन्। अब यहाँतिर कोही आए पनि छैनन्, ले भने पनि छैनन्।
अब बिस्तारै तात्दै होला माहौल होइन?
अहिले त्यही होला, एक डेढ महिनै बाँकी होला, एक महिना जान्छन् भनौँ न।
एक महिना भनौँ। अनि कतातिर छ हावा जस्तो लागिरहेको छ अहिलेसम्म यसो हेर्दा?
अब अहिले त त्यो के भन्न सक्ने कुरै छैन। घन्टी काङ्ग्रेस एमाले तिनवटाको कम्पिटिसन होला। अब माओवादी नि अब कसिया खान्, तिनवटा चाँडामा कुन चाहिँ अगाडि आउला नि त्यही हो।
कङ्ग्रेस, एमाले, रासोपा, माओवादी।
अनि माओवादी नेकपा
माओवादी भनेको नेकपा, यिनीहरूको बिचमा प्रतिस्पर्धा छ।
प्रदेश पर्दै होला जस्तो लाग्छ। एमाले नै अहिले पालि प्रदेश जितेको पार्टी हो,
हो।
काङ्ग्रेसले हारे हो। अब घन्टी जल्दो बल्दो सबै फेसबुकै मात्रै हो कि भोट पनि हाल्ने हो नि, त्यो चाहिँ ठेगान छैन। फेसबुकमा चाहिँ व्यापक चर्चा छ, कसले जित्छ भन्न सक्ने स्थिति छैन।
मैदानमा के छ?
मैदानमा त अब यही तिनवटा हो, काङ्ग्रेस, एमाले, रासपा।
कङ्ग्रेसले फेरि जितिरहेको ठाउँ हो होइन यो केन्द्रमा, अर्जुन नरसिंह केसी,
काङ्ग्रेसले जितिरह्यो, नेता पनि त्यागी नै हुन् पहिल्यैदेखि, अब उनी लगाइराखेकै पार्टीमै लगाइराखेको मान्छे हो, नयाँ लिएर आए होइन, हजुर पुरानै नेता हुन्।
जगदीश्वर
10-15 वर्ष पार्टी सभापति चला हुन्, दुई फेर संविधान सभा सदस्य भए हुन्। मान्छे त पार्टीमै काम गरिरहेको मान्छे हो, उहाँको नि सम्भावना प्रबल छ।
प्रबल छ। अब एकजना उम्मेदवारको कुरा गरिसकेपछि अरू उम्मेदवारको त छाड्नु भएन। एमालेका उम्मेदवार कस्ता छन्
एमाले नि प्रदेश जितेर गएको हो। अब गाउँ गाउँतिर चाहिँ एमाले भोट अलिक कम छ, सदरमुकाममा चाहिँ अलिक बढी भएको कारणले अब उनको अब कस्तो स्थिति छ त्यो चाहिँ उनीहरूलाई थाहा होला। हाम्रो त्यो
त्यो पनि भयो। अब अच्युतम भने त नयाँ हुनुभयो होइन,
अझ त नयाँ हो, अब उनले कस्तो खेती गरेका छन् त्यो थाहा छैन,
कस्तो खेती गरेका छन् थाहा छैन। अब नेकपाको नि भन्नु पर्यो,
थाहा छैन। नेकपाको नि अब प्रदेश सांसद भए मान्छे राम्रै खालको होला, कस्तो छ माहौल उनको चाहिँ अब त्यति।
यता एमालेको त मन्त्री पनि भयो के अरे होइन कि नेकपाका?
एमालेको मन्त्री भए,
एमालेको चाहिँ प्रदेश मन्त्री
केशव पाण्डे भन्ने प्रदेश मन्त्री पनि भए।
पनि भयो। भनेपछि यो किसिमका उम्मेदवारहरूको बिचमा यहाँ प्रतिस्पर्धा छ
सबै नयाँ पुस्ताका भए, पुराना पुस्ताका छैनन्।
हो।
त्यो भए भएर अब यसैले बाजी मार्छ भन्न सक्ने अलि गाह्रै छ।
त जे होस् प्रतिस्पर्धा छ, बिस्तारै माहौल तात्दैछ है।
प्रतिस्पर्धीहरू त माहौल तात्दैछ, अब कसले बाजी मार्ला अब त्यो त कुर्नै पर्ला।
हस्, धन्यवाद।
ल।
दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
रामचन्द्र श्रेष्ठ।
के छ चुनावको सरगर्मी कतिको छ नुवाकोटमा? नुवाकोट 2 यो
नुवाकोट 2मा
ठाउँको नाम नै भनिदिनु पर्यो पुरै।
नुवाकोट 2 यो बिनोपा 4 विदुर नगरपालिका 4 नम्बर वडा हो यो।
विदुर नगरपालिका हो,
चुनावी चहलपहल त अब बिस्तारै बिस्तारै तात्दैछन्।
तात्दैछ होइन?
अब नेताहरू आफ्नो तरिकाले गाउँ अभियान गर्दैछन्।
डुल्न थाल्नु।
अब सबै नेताहरूको यो नगरपालिकामा चाहिँ लास्ट केन्द्रबिन्दु यहाँ बनाउँछन्।
ए अन्तिममा आउने हो यहाँ?
अब अन्तिममा लगभग अन्तिम जस्तैमा घुम्न आउँछन् यहाँ।
हो।
अलिकता फोकस यो नगरपालिकालाई हुन्छ। यहाँ त्रिपक्षीय चारपक्षीय, अहिले चाहिँ नयाँ पार्टी आएको कारणले गर्दाखेरि चार पक्षीय भिडन्त हुन्छ।
भेट्दै हुँदाखेरि अब को कस्तो छ, को कस्तो छ, कसैको मनभित्र छिर्न कोही सकिँदैन।
हो,
को कस्तो छ, को कस्तो छ, कसले कहाँ के गर्छ भन्ने कुरो थाहा छैन। अब जब 21 गते चुनाव भयो भने अनि 22 गते चाहिँ थाहा हुन्छ।
22 गते अथवा भनौँ नतिजा आइसकेपछि होइन। भनेको तपाईँले भनेअनुसार काङ्ग्रेस, एमाले, नेकपा र रासोपा प्रतिस्पर्धामा छन् मैदानमा।
हजुर, मैदानमा चाँडै बाँडेका छन्। छन त अरू दलहरू पनि छन्, राप्रपाका पनि उम्मेदवार हुनुहुन्छ।
मुख्य प्रतिस्पर्धाको कुरो गर्नु।
मुख्य प्रतिस्पर्धामा त चाँडै दल भनौँ न, अब कसैलाई तल नपारौँ होइन, कसैलाई हामी एउटा कुरो चाहिँ के भन्छौँ भन्दाखेरि अरूले जस्तो हामी अलि अर्को पार्टीलाई होच्याउने होइन, अरूलाई गिराउन खोज्ने होइन प्रवृत्ति हामी गर्दैनौँ।
कुन पार्टी हो र तपाईँ?
म नेकपा एमाले,
एमाले पार्टीको नेता कि कार्यकर्ता?
म कार्यकर्ता नै हो, म नेता होइन, कार्यकर्ता नै हो, सङ्गठित
एमालेका नेताहरूको यो किसिमको संयमित भाषा भनेपछि त मान्नुपर्छ यो।
होइन। हामी जहिले पनि संयमित नै हो। हामी कहिल्यै पनि कसैलाई पनि होच्याएर डाउन गरेर हामी बोल्दैनौँ होइन। तर साथीहरूले बोल्दाखेरि लेख्दाखेरि अलिकता अरू पार्टीलाई डाउन गर्नु खोज्ने, अरूलाई होच्याउन खोज्ने प्रवृत्ति छन्। हामी नुवाकोटमा चाहिँ खासै त्यस्तो देखिएको छैन। बाहिर बाहिर जिल्लाहरू साथीहरूको कमेन्ट हेर्दाखेरि, साथीहरूले एउटा फेसबुक सञ्जालमा लेखेको हेर्दाखेरि कसैले कसैलाई डोमिनेट गर्नु हुँदैन। मेरो विचारमा म एमाले हो, भोलि गएर एमालेको नेताले राम्रै गरेछ भने सायद नुवाकोट जिल्लाबाट हामीले एमाले पठाउन सकौँला, जित्ला। राम्रो गरेको छैन भने त जनताले गर्ने हो त, त्यो त निर्णय जनताको हातमा छ नि त।
जनताको हातमा छ सब थोक।
कसैले एक दुईजनाले बोले भरमा मान्छेलाई भ्रमित बनाउनु हुँदैन।
भ्रमित हुँदैनन् आजका चेतनशील जनताहरू, भ्रमित भइहाल्छन्।
होइन छन्। अनि यस्तो यस्तो तपाईँको एउटा कुरो के छ नि, हामी सहरी एरियामा बस्ने साथीभाइहरूले के मात्रामा बुझेका हुन्छौँ, तर गाउँतिर बस्ने साथीहरूलाई त के हुन्छ भन्दाखेरि कसैले एउटा यस्तो भयो भन्दाखेरि यो यस्तो भाव र मेरो सुन्नुहोस् न, त्यो कुरोहरू कतिपय कुरोहरू मैले यो काठमाडौँमा हुँदाखेरि पनि मलाई एक दुईजना दाईहरूले प्रश्न गर्थ्यो। जस्तै हाम्रो रवि सर अध्यक्ष सभापतिज्यू अस्ति जेलमा पर्दाखेरि अब कति युट्युबले चाहिँ के भन्थ्यो भन्दाखेरि रवि आज छुट्यो भनेर हाल्दैछ। अनि युट्युबमा त्यो आयो, आएपछि त्यो म चिया खान गएको त्यो दाइले बाबु बाबु रवि छुट्या हो र, रवि छुट्यो भन्ने कुरो गर्यो कि होइन होइन रवि कहाँ छुट्नु भने मैले होइन। भनेपछि मान्छेलाई अलिकति भ्रमित नबनाऊ भन्नु खोजेको हो। एउटा सामाजिक
यो विषयमा चाहिँ तपाईँलाई रवि लामिछानेको सचिवालयकै एकजना सदस्यले मलाई के भन्नुभयो भने यो युट्युबरहरू के चाहिँ गर्दैछन्, रवि लामिछानेलाई एकछिनमा जेलबाट निकाल्छन्, एकछिनमा फेरि जेलभित्र हाल्छन्, हामी पनि हैरान छौँ। यो हैरानी फेरि तपाईँहरूतिर मात्र होइन, उहाँहरूलाई नै छ।
होइन, यो होइन सामाजिक सञ्जाललाई होइन।
यसबाट जोगिन आवश्यक छ हामी सबैले।
म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि युट्युब साथीहरूलाई होइन, एउटा कुरो तपाईँहरू भनेको न्युज दिने हो, जनतालाई सचेत गराउने हो होइन। कसैलाई भ्रमित समाचार दिएर कसैलाई चाहिँ नराम्रो बनाएर डोमिनेट गराएर तपाईँको हेडलाइन डोमिनेट बनाएर राख्ने त्यो गर्नु हुँदैन। तपाईँको एउटा हामी नेपालमा चाहिँ यो हामी सूचना उसलाई हामी चौथो अङ्गमा मान्छौँ होइन। चौथो अङ्गमा भएपछि त त्यही अनुसारले आफू कार्यान्वयन हुन सक्नु पऱ्यो नि त। भोलि गएर एक हिसाबले मैले तपाईँसँग एउटा सानो जिज्ञासा राखेँ, यो मिलेन भने चाहिँ काटिदिनुहोस् होला।
नै किन काट्नु भन्नुहोस् न, मलाई प्रश्न गर्न नपाउने हुँदैन, पाइन्छ।
एउटा कुरो के छ भन्दाखेरि ठिक छ, तपाईँ एउटा पत्रकार, म एउटा साधारण मान्छे, म पार्टीको कार्यकर्ता होला अथवा साधारण मान्छे होला। मैले तपाईँलाई छोयो भने चाहिँ तपाईँले पिट्यो भनेर उजुरी दिन लाग्ने, तपाईँले मलाई धकालेर पिटेर गोला त्याए पनि त्यो उजुरी लाग्दैन, म सर्वसाधारण हुन्छु। तपाईँहरू भने त्यति पहुँचवाला हो कि न्युजवाला भनेको। त्यो भएको कारणले तपाईँहरू जस्तो मान्छेले, अनि तपाईँहरू त होइन, तपाईँको त म धेरै न्युज हेर्छु, अन्य साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यस्तो फल्टी न्युजहरू चाहिँ नदिनुहोस्।
ए हेर्नुहुन्छ,
तपाईँहरूलाई युट्युबमा भ्यू कमाउनको लागि मात्रै एउटा भ्यू कमाउनु हो यो। मैले एक्ज्याक्ट बुझेको कुरो चाहिँ युट्युबमा कसैलाई गाली गर्दाखेरि भ्यू बढ्छ, कसलाई समर्थन गर्दाखेरि भ्यू बढ्छ भन्ने हिसाबले होइन, जनतालाई सचेत हुने गरेर सही समाचार दिनुहोस्।
मलाई नि केही सुझाव छ भने यही मौकामा दिइहाल्नु।
होइन तपाईँको मैले होइन
म सुझाव लिँदै हिँड्ने मान्छे हो।
तपाईँको मैले धेरै हेरेको छु। तपाईँ सायद यो केरुङमा एकचोटि बाढी आउँदाखेरि तपाईँ केरुङ पनि पुग्नु भएको थियो, रसुवामा पुग्नु भएको थियो।
रसुवा हो।
तपाईँको एउटा समाचारहरू सर्वेक्षण गर्नेहरू एकदम ठिक लाग्छ मलाई होइन। तपाईँले गरेको प्रश्नहरू केही केही प्रश्नहरू राम्रो लाग्छ। एउटा कुरो के हुनु पऱ्यो भन्दाखेरि तपाईँ तपाईँहरूले
यो त प्रशंसा भयो, मेरो गुणगान भयो के, सुधार गर्नुपर्ने के छ त्यो भन्नुहोस् भनेको।
होइन, तपाईँको सुधार गर्नुपर्ने मैले चाहिँ खासै त्यस्तो देखाएको छैन होइन।
यहाँलाई धेरै धेरै धन्यवाद। यो टोली अब एमालेको टेबल भएपछि यो पनि ए गुन्टुको टेबल होइन त?
ए गुन्डु टेबल हो।
हजुर नमस्ते, म राजकुमार केसी।
के छ अवस्था, चुनाव कतिको लाग्यो त्यति सोध्छु तपाईँलाई, किनभने एमालेकै हो भने थप सोध्दिनँ।
चुनाव त खासै अहिले त्यति माहौल आइसकेको छैन। अब त्यही 4-5 गतेबाट चाहिँ हाम्रो चुनाव प्रचार प्रसार गर्ने भन्ने चाहिँ हाम्रो अभियान छ, त्यसपछि नै लाग्ला।
अब धन्यवाद। हस्, नमस्कार, के नाम रे?
मेरो भानु पाण्डे।
भानुजी, के छ अवस्था, चुनाव कतिको लाग्यो?
चुनाव चाहिँ यहाँ अब चार पार्टीकै छ। अगाडि चाहिँ अब रासोपा नै जस्तो लाग्छ मलाई चाहिँ। रासोपा, काङ्ग्रेस, एमाले अब ऊ भइहाल्यो तारा होइन।
तारा
अगाडि चाहिँ अब रासोपा नै छ जस्तो लाग्छ है मेरो विचारमा।
रासोपा नै छ। रासोपा त अगाडि हुने, रासोपा अनि फेरि प्रचारको शैली नै पुरै भाइरल छ नि त अहिले त होइन तपाईँहरूको?
उहाँ चाहिँ कोरिया बसेर आउनु भएको भएर अब त्यहाँ कोरियामा चाहिँ आफूभन्दा ठुलोलाई निहुरिने हुन्छ, त्यही भएर अलिक बढी निहुरिनु भयो होला।
हो। कसरी अगाडि बढिरहेको छ?
अब आफू अगाडि बढ्नुभन्दा नि यहाँ जनताले नै सबै प्रचार गरिदिरहेको छ होइन। विदेशबाट पनि अब घन्टीमा भोट हाल्नु, के अरे घन्टीमा हालेर भने म घर आउँदिनँ यताउता, नेताले भन्दा नि यहाँ चाहिँ जनताले नै बढी घन्टीको चाहिँ प्रचार गरिरहेको छ कि।
भनेको तपाईँ के जिम्मेवारीमै हुनुहुन्छ पार्टीको कुनै?
म छैन, शुभेच्छुक,
शुभेच्छुक हो होइन?
परिवर्तन होस् भन्ने कामना मात्र हो।
तपाईँ यहाँ पसल थापेर बस्नु भएको छ, यो पसलमा आउनेहरू चाहिँ के कुरा गर्नुहुन्छ? अलि बढी जसो मान्छे चाहिँ कतातिर देखिन्छ? तपाईँको त भइ नै हाल्यो, तपाईँले घन्टी जित्छ भन्नुभयो होइन, अरूको मनस्थिति
अब यो काङ्ग्रेस एमालेको त पहिलादेखि अब यसै छँदैछन् होइन, गढै हो। अहिले चाहिँ अब नेतृत्व मेन उनीहरूको काङ्ग्रेसमा चाहिँ अब अलिकति सकारात्मक भएर गएको छ, किनभने नेतृत्व परिवर्तन भयो,
परिवर्तन भएको छ भनेको गगन थापा आइसकेपछि त्यसको राम्रो असर भएको छ, प्रभाव परेको छ होइन?
अलिकति मान्छे हो भएको छ। एमालेमा चाहिँ मेरो विचारमा नेतृत्व उही भएको कारणले अब जनता चाहिँ अलिक सकारात्मक छैन जस्तो लाग्छ है मलाई चाहिँ। अब यसो बुझ्दाखेरि त्यस्तै माहौल छ।
हुन्छ, हस् हस्, धन्यवाद तपाईँलाई, धन्यवाद। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार, रामकुमार भट्टराई।
रामकुमार भट्टराई।
हजुर,
कतिको तात्या छ जस्तो लागेको छ चुनावी माहौल?
चुनावी माहौल त तातै छ नि हजुर।
तात्यो?
ए तातै छ, गाउँ गाउँमा माग्दै हिँडिरहन् भोट, सबै नेताहरू घर घरै चारिरहन्।
अँ अँ
अब चुनाव जितेर गएपछि गाउँमा घर आउँदैनन्, गाउँमा फर्किँदैनन् होइन।
हो हो हो
अब यस्तै भएर जम्मैजना हिँडिरहन्, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो क्षेत्रमा सबैजना हिँडिरहन्।
यही हो है मौका। खासमा भनेको मतदाताहरूलाई चाहिँ आफ्नो शक्ति पहिचान गर्ने समय भनेको वास्तविक समय यही चुनावै हो है।
मौका यही हो। यही हो, हो को हो भन्ने कुरो हो।
म को हुँ भन्ने कुरा, ममा के छ होइन, यही ठ्याक्क हाम्रै
जनताले यतिखेर बुझ्न पर्ने कुरा चाहिँ यही हो।
हो।
यसलाई चाहिँ यतिखेर फाल्नुपर्छ भनेर जनताले सिक्नु पर्यो क्या।
फाल्नेलाई फाल्ने, राख्नेलाई राख्ने, जिम्मेवारी कसलाई दिने होइन, आफूमा निहित अधिकार कसलाई दिने।
राख्ने हो, जिम्मेवारी हुन पर्यो हो।
वास्तवमा सार्वभौम अधिकार त हामीमा निहित छ नि होइन, हाम्रो भोटले निर्धारण गर्छ नि होइन।
अधिकार त हामीसित गर्छ गर्छ गर्छ।
यही बेला हो बुद्धि पुऱ्याउने, अरू बेला नेतालाई गाली गर्ने होइन।
यही बेला हो बुद्धि पुऱ्याएर यही बेला फाल्ने होइन। अहिले त आउँदै आउँदैनन् नि, यहाँबाट जितेर गएपछि फर्केरै आउँदैनन् नि उनीहरू त।
हो
फर्केर नआएपछि त्यसलाई किन गाली गरेर के फाइदा भयो?
हो, जिताउने कसलाई?
जिताउनु त अब घन्टीलाई जिताउनु पऱ्यो नि यसपालि। माओवादीलाई त ऊ बेला जिताइयो नि, अब के गर्यो त? गरेन। त्यो त आफ्नो छोराछोरी उहाँ कहाँ पुऱ्याउने के गर्ने उहाँ सबै उहीपट्टि लाग्यो होइन। काङ्ग्रेसको नि देखिहाल्यो। अनि त्यहाँबाट अब त जिताउने भन्दा घन्टीलाई हो नि त। एकचोटि घन्टी जिताएपछि केही हुन्छ अब।
त्यस्तो लागेको छ।
त्यस्तो लागेको छ है मलाई।
हस्, धन्यवाद तपाईँलाई।
नाइस।
दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
वा के छ खबर?
अहिले यो चुनावी यो अहिलेको यो माहौल चाहिँ नयाँतिरै अलि बढी मान्छे नयाँतिरै छ, नयाँ हावा चलिरहेको छ, ताजा हावा नै छ।
नयाँतिर छ, नयाँ हावा चलिरहेको छ के? ताजा हावा
हजुर।
लागिरहेछ मजैसँगले?
होइन, यसो हेर्दा मैले अब यताउता मोबाइलमा हेर्दा पनि देशैभरि त्यही देखिरहेको छु।
मोबाइलमा मात्रै हो कि यहाँ पनि छ?
होइन, यहाँ पनि यसो स्थानीय स्तरमा पनि अब एक र दुईमै राम्रै कुरा आइरहेको छ।
स्थानीय स्तरमा कति छ?
अब हुन त अब के होला है, चारै पार्टीको अहिले कम्पिटिसनै छ।
ए भनेको कङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, अहिलेको नेकपा, यिनीहरूको पनि राम्रै छ।
हजुर, यो काङ्ग्रेस, एमाले, माओवादी अनि भनौँ यो राष्ट्रिय स्वतन्त्र पार्टी चारै पार्टीको अहिले हेर्दा प्रतिस्पर्धी देखिन्छ हजुर। तर अब जनतामा चाहिँ अब पुरानो कुराहरू अलि सम्झन्छन् कि भन्ने हिसाबले मात्रै यो नयाँलाई बढी मान्छेले अलि रुचाएको जस्तो लागेको छ।
नयाँलाई रुचाएको छ, रासोपा रुचाएको छ।
हजुर, राजसभा अलि रुचायो, अलि बढी प्रचार चाहिँ त्यसैको देखिन्छ।
तपाईँ घन्टीकै मान्छे हो क्या?
म घन्टीमा पनि मैले बने हो, म 79 सालमा घन्टीमै बने हो, सदस्य बनेको छु।
ए सदस्य नै हो?
सदस्य बने भने साधारण सदस्य गाउँघरको।
सदस्य। हुन्छ, हस्, धन्यवाद।
हस्।